जन्मदिनको अनगिन्ती शुभकामना छ मेरो प्यारो जीवनसाथीलाई।
ल होइन फुक्नु अनि ल
र म बाचा गर्छु कि हजुरको हरेक सुख दुःख सँगै हजुरको हात समाएर हिँड्न पाऊँ।
Happy birthday to you.
र म धेरै खुसी छु कि मेरो जीवनको यात्रामा हजुर जस्तो इमान्दार साथीको साथ पाएको छु, जो भाग्यमानीले मात्र पाउँछ।
Happy birthday to you. Happy birthday to happy birthday.
भोलि जस्तो सुकै परिस्थिति आए पनि हजुरको लागि मेरो माया कहिले कमी भएको
दाइ, अब भाउजूलाई नि खिच्नु न।
म खिचिदिन्छु। ल
महसुस हुन दिने छैन। हो, थाहा छ, हामीले सोचे जस्तो
ल
12 तारिक भनेको थियो त, अनि 12 तारिक।
सजिलो जीवन पक्कै पनि छैन।
यसो हात मिलाएर जन्मदिनको शुभकामना दिँदा भयो नि त सुरजलाई।
जस्तो सुकै अवस्था आए पनि हिजो जसरी साथ मैले हजुरको दिएको थिएँ, त्यसरी नै आज र भोलिको दिनमा पनि
एक्सक्युज मी, होइन
26 गते भनेपछि आज कति गते नेपालको?
म हजुरको साथ दिइ नै रहनेछु। हजुर जस्तो जीवनसाथी पाउनु नै मेरो
नेपालको त 26 भइसक्यो,
26 गते भयो,
सबैभन्दा खुसीको
12 20 तारिक
अघि भइसक्यो पनि।
कुरा हो।
अघि भयो।
बिना कुनै शर्त, बिना कुनै शङ्का म
त्यसो नेपालकै
नेपालकै
हजुरलाई धेरै माया गर्छु।
ल अब त्यही भएर पो आज सिँगार पटार गीतले पनि राम्रो आफ्नो श्रीमानको चाहिँ नि ह्याप्पी बर्थडे भएको कारणले गर्दाखेरि
हो, म यो कुरा जताउन जान्दिनँ होला, तर म हजुरलाई धेरै माया गर्छु है। कहिलेकाहीँ झगडा हुन्छ, मनमुटाव हुन्छ, बोलचाल नै बन्द पनि हुन्छ, तर त्यो झगडामा पनि माया छ
हजुरको राख्नु
अलिकति चढाउनु यसो हातैले चेच्च गर्दा हुन्छ।
भनेर बुझिदिनु है मेरो हजुर। भन्नुको लागि त धेरै कुराहरू छ, सबै कुरा हजुरलाई सुनाउन नपाउँदै हामी टाढिएको अझै याद छ मलाई।
यहाँ माथि चढाउनु हुन्छ।
अब सुरज चाहिँ चट्ट लागेर केक काट्न लागिराख्नु भएको छ हाम्रो भाइ।
तर केही छैन, जीवनको यात्रा त अब सुरु भएको छ। कुनै दिन हजुरसँगै भएको बेला सुनाउला।
उता
हजुर मेरो साथमा त छैन, तर हजुरले मलाई छोडेर गएको समयदेखि अहिलेसम्म हजुरको कमी महसुस हुन दिनुभएको छैन।
म त यो त
एकदमै हाम्रो
सधैँ मेरो
भोलि होला
गीतु
साथमा नभए
भनेको।
बहिनीले चाहिँ सुरजलाई चाहिँ आज सरप्राइज दिनुभएको अरे।
पनि मेरो हरेक सिचुएसनमा मेरो छोरी सानो भनेर आवाज दिलाइदिनु भएकोमा thank you.
ठ्याक्कसँगले केक सेक पहिले नै तयारी गर्नुभएको रहेछ बहिनीले।
सधैँ आफ्नो इच्छालाई साइडमा राखेर पहिला मेरो इच्छा पुरा गरिदिनु भएकोमा thank you.
ल
मैले लगाइदिन्छु तपाईँलाई, बस्नु न यहाँ, बस्नु
सधैँ आफ्नो खुसीभन्दा मेरो खुसी हेरिदिनु
कहाँ बस्ने
बस्नु न, बसेर
भएकोमा thank you. साँच्चीकै नै म एकदमै भाग्यमानी छु जो हजुर जस्तो हस्बेन्ड पाएको छु र जीवनमा म कहिले पनि पछुताउने होइन, गर्व गर्नेछु कि हजुर मेरो हस्बेन्ड हो भनेर।
जन्मदिनको मेरो राजालाई लाखौँ लाखौँ शुभकामना, आयु लामो होस्, निरोगी हुनुहोला, लक्ष्मी हुनु र भगवान्प्रति अलि आस्था राख्नु, भगवान्को टिका लाउन अलि मान्नुहोला।
म सधैँ एउटा असल श्रीमतीको कर्तव्य
जुर्जाल बजाउने होला
अनि शत्रु सधैँ के देब्रे के हो देब्रे हुन्,
अनि धर्म निभाउने कोसिस गर्नेछु र हजुर पनि मेरो असल श्रीमान र इमान्दार हस्बेन्ड बनिदिनु है प्यारो मान्छे।
मित्र दाइ नै हुन्।
मित्र दाइने हुन्, रोग कष्ट नलागोस्, मनले चिताएको कुराहरू सबै पुरा होस्, धन पैसाले कहिले नछोडोस् र यो फुलले होस्, सफलताले शिखर चुमोस्, भाग्यमानी हुनु, ज्ञानी हुनु, आयु पुरा हुनु,
र कुनै कुराले हजुरको मन दुखाएको छु भने मलाई माफ गरिदिनु है मेरो हजुर। यो जन्मदिनमा।
हाम्रो कोठाभन्दा यता अलिक गर्मी छ क्या हो?
दुबो जस्तो मौलाउनु, केरा जस्तो गाजिनु, भाग्यमानी हुनु है।
गर्मी छ हौ दाजु। ल ल धन्यवाद।
अब
खासै आशीर्वाद त दिन आउँदैन होइन,
म त कति दिन्छु दिन्छु।
भाग्यमानी हुनु।
धन्यवाद।
यस्तै बर्थडेहरू सयौँ हजारौँ वर्ष मनाइराख्न पाऊँ। जन्मदिनको धेरै धेरै शुभकामना भाइ।
दाइहरूले आशीर्वाद दिन जानुभयो क्या।